USCIS ले तत्काल लागू हुने गरी अमेरिकी नागरिकताका लागि असल नैतिक चरित्र सम्बन्धी मापदण्डहरूलाई कडा बनाएको छ। नागरिकताका लागि आवेदन दिने विदेशीहरूका लागि कठोर, समग्र र व्यापक असल नैतिक चरित्र मूल्याङ्कन मापदण्डको पुनर्स्थापना शीर्षकको मेमो मार्फत मापदण्ड कडा बनाइएको हो। यो नयाँ नीतिले नागरिकता आवेदकहरूको असल नैतिक चरित्रको मूल्याङ्कनलाई सामान्य चेकलिस्टको दृष्टिकोणबाट हटाएर परिस्थितिको समग्रतामा आधारित व्यापक मूल्याङ्कनतर्फ फर्काएको छ। अमेरिकी नागरिक बन्नुको अर्थ देशमा बस्ने र काम गर्ने अधिकार मात्र नभई समाजको एक सक्रिय र जिम्मेवार सदस्य हुनु पनि भएकाले अब सोही अनुसार मूल्याङ्कन गरिने मेमोमा उल्लेख गरिएको छ। यो नयाँ निर्देशिकाले USCIS का अधिकारीहरूलाई आवेदकको गल्तीको अनुपस्थिति मात्र जाँच्ने नभई त्योभन्दा बढी मूल्याङ्कन गर्नुपर्ने आवश्यकता थपेको छ। नीतिले अधिकारीहरूलाई आवेदकको व्यवहार, सामाजिक मापदण्डप्रतिको उनीहरूको पालना र उनीहरूको समुदायमा सकारात्मक योगदानको समग्र समीक्षा गर्न निर्देशन दिएको छ। अब अमेरिकी नागरिकता आवेदकले असल नैतिक चरित्रसहित सबै आवश्यकताहरू पूरा गरेको प्रदर्शन गर्नुपर्नेछ। यो नीतिले असल नैतिक चरित्रको निष्कर्ष आवेदकको हो र आफ्नो समुदायमा कसरी बसेका छन् भन्ने बारे एक सकारात्मक मूल्याङ्कन हुनुपर्नेमा जोड दिएको छ। नीतिले सकारात्मक गुण र अयोग्य व्यवहार दुवैमा जोड दिएको छ। बढी महत्त्व दिइने सकारात्मक कारकहरूमा समुदायमा निरन्तर संलग्नता, परिवारको हेरचाह, शैक्षिक उपलब्धि, स्थिर रोजगारीको इतिहास र कर दायित्वहरूको पालना समावेश रहेका छन्। त्यस्तै USCIS अधिकारीहरूले आवेदकलाई अयोग्य बनाउन सक्ने विभिन्न व्यवहारको पनि बढी सूक्ष्म जाँच गर्नेछन्। हत्या वा गम्भीर अपराधहरू जस्ता असल नैतिक चरित्रमा स्थायी रोक लगाउने कुराहरू अझै पनि लागू भए तापनि नीतिले मादक पदार्थ सेवन गरेर गाडी चलाएका धेरै घटना, लागू पदार्थको कानून उल्लङ्घन वा अमेरिकी नागरिकताको झुटो दावी जस्ता सशर्त रोकहरूलाई पनि जोड दिएको छ। नीतिले प्राविधिक रूपमा कानुनी नै ठहर हुने गतिविधि पनि नागरिक जिम्मेवारीसँग असंगत हुन सक्ने ठहर गरेको छ। लापरवाह वा लगातार ट्राफिक नियम उल्लङ्घन, उत्पीडन जस्ता गतिविधिको पनि बढी सूक्ष्म जाँचको व्यवस्था गरिएको छ। गल्ती गरेका आवेदकहरूका लागि नीतिले सुधार र पुनर्निर्माणको प्रमाणमा पनि ध्यान केन्द्रित गरेको छ। परिस्थितिको समग्रताको दृष्टिकोणसँग सुसंगत वास्तविक सुधारको प्रमाणले असल नैतिक चरित्र कायम गर्न सक्छ। समयसीमा नाघेको बाल सहायताको भुक्तानी, प्रोबेसन जस्ता अदालतले तोकेका शर्तहरूको पालना, विश्वसनीय स्रोतहरूबाट सामुदायिक गवाही र बाँकी रहेका करको भुक्तानी जस्ता प्रमाणले विगतमा गरेका गल्ती सुधार गरेको मान्न सकिनेछ। यो नयाँ दृष्टिकोणले USCIS अधिकारीहरूलाई आवेदकको पूर्ण इतिहास समीक्षा गर्ने अधिकार दिएको छ। आवेदकले आफ्नो जीवन आफ्नो समुदाय।